मेरो एउटा ओपन च्यालेन्ज वा सुझाव के हो भने तपाईँ मैदानमा आएर मसँग प्रश्नोत्तरको चुनौतीको सामना गर्नुहोस्। बारेमा क्रिटिकल कुरा गरेका थिएँ, तपाईँले मिलाउन लाग्नुपर्छ, तपाईँले एकदम चर्काउने होइन झगडा भनेका थिएँ। भएर भने होइन, मलाई त्यो टेलिभिजनले बोलाइदियोस् भन्ने माया मोह त्यस्तो खालको अनुराग आसक्ति पनि छैन। आविष चाहिँ कहाँबाट सुरु भएको रहेछ? हुन त हेर्नुहोस्, यहाँ धेरै कलाकारलाई डिसरेस्पेक्ट गरेको छ। नयाँ पुस्ताको मान्छे ए यो चिनेको छैन को हो यो भन्ने उहाँको भाषै यस्तो छ।
अच्छा
Thank you so much.
दाइ, अब के भन्छ, प्रकाश सुवेदीको अन्तर्वार्ता आएपछि केही न केही हुन्छ होइन। झन् यसपालि राजेन्द्र खड्कीसँगको अन्तर्वार्तामा त्यहाँ तपाईँको समेत कुरा आयो, तपाईँको फोटो देखाइएको छ त्यहाँ, र तपाईँलाई राजेन्द्र खड्कीले अलि अब को हो यो भन्ने टाइपको कुराहरू गरेका छन्, तपाईँले हेर्नुभयो होला, के भन्नुहुन्छ त?
प्रकाश सुवेदीजीको रजतपटमा आएर चिप्लाउने अङ्कल त्यत्तिकै भनेको रहन्छ यिनलाई। हाम्रो प्रकाश सुवेदीजीलाई धेरैले चुल्ठी अङ्कल पनि भन्छन्। त्यहाँ मलाई तथानाम गाली गर्न लगाइएको रहेछ। एक हिसाबले तथानामै हो। म आलोचना सहन सक्छु, खप्न सक्छु, त्यो बेग्लै कुरा हो। अब किन त्यसको आवश्यकता पर्यो होला भन्ने मलाई लाग्छ भने मैले एलिना चौहानदेखि अन्य विषयमा प्रकाश सुवेदीजीको सोको बारेमा क्रिटिकल कुरा गरेका थिएँ। तपाईँले मिलाउन लाग्नुपर्छ, तपाईँले एकदम चर्काउने होइन झगडा भनेका थिएँ। र मेरो बारेमा बारम्बार रोस्ट हुने गरी प्रकाश सुवेदीजीको सोमा दर्जनौँ पटक विभिन्न अतिथिहरूलाई मेरो फोटो देखाएर गाली गराउनको लागि कसरी चिन्नुहुन्छ के हो भन्ने, अनि घरि मेरो फिल्डभन्दा अलग फिल्डको व्यक्तिसँग तुलना गराउने र एकदम विवादास्पद पात्रहरू ल्याएर मलाई मुख छाड्न लगाउने काम भएको छ। म प्रकाश सुवेदीजीलाई भन्न चाहन्छु, मसँग तपाईँले आम्ने सामने भएर सवाल जवाब गर्नु पर्यो। तपाईँलाई ओपन च्यालेन्ज हो मेरो राजेन्द्र खड्कीजीलाई पनि ओपन च्यालेन्ज। ल राजेन्द्र खड्की र मलाई राखेर हेर्नुहोस् एउटै सोमा, त्यतिखेर दुधको दुध पानीको पानी म छुट्याइदिन्छु, अथवा मलाई एक्लै राख्नुहोस्, यो सामना गर्नुहोस्। मेरो दुवैजनालाई ओपन च्यालेन्ज हो, आउनुहोस् मसँग बहस गरौँ। कुन विषयमा गर्ने? राजनीतिक शास्त्र, समाजशास्त्र, विज्ञान, कला, साहित्य, सिनेमा, जुनसुकै फिल्डमा पनि बहस गर्न म तयार छु। नम्बर 1। नम्बर 2, अर्थ न वर्थ गोविन्द गाई टाउको औषधि नाइटो मलाई। जय किशनजी मेरो दोस्त हो, मित्र हो। उहाँ र मेरो फिल्ड अलग हो। अलग फिल्डको मान्छेको पनि यारी दोस्ती हुनसक्छ, तर यहाँनिर जय किशनजी र मेरो तुलना गर्ने हो त होइन नि त। मेरो तुलना भने त फोटो देखाउनु पर्थ्यो, गगन थापा र मेरो देखाएर तुलना गर्नुहोस् न कस्तो लाग्छ भन्नु पर्थ्यो। अथवा पहिला एउटा कार्यक्रममा चाहिँ सुवेदीजीले ठिक ठिकै गर्नुभएको थियो, त्यतिखेर सामाजिक सञ्जालमा चर्चामा आएका अहिलेका एकजना सांसदलाई कथित तौरबाट सांसद भएकाहरू पनि छन् नेपालमा, ती सांसदलाई पुण्य गौतम र उहाँ को राम्रो भनेर कुनै महानुभाव समाजसेवीलाई उहाँले फोटो देखाउनु भएको थियो, त्योसम्म ठिकै छ। अब घरि दुर्गेश थापालाई मेरो फोटो देखाएको छ, घरि माग्ने बुढा भनिने केदार घिमिरेजीलाई देखाएको छ, घरि कल्ला गरेको छ। यो उहाँले यो गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा चलाइरहनु भएको छ। र मलाई यो सन्दर्भमा अन्डरस्ट्यान्डिङ पावरमा नोम चम्स्कीले भनेको कुरा याद आउँछ, अप्रासङ्गिक व्यक्तिको तुलना गरिनु हुँदैन, सन्दर्भहीन कुरा हो त्यो। अब जस्तो मेरो र कुनै फुटबलरको तुलना गरेर हुन्छ त? हुँदैन नि त। म त्यो फिल्डको मान्छे होइन। क्रिकेटरको तुलना गरेर हुँदैन, क्रिकेटर र फुटबलरको तुलना गर्दा हुन्छ, फुटबलर फुटबलरको हुन्छ, मेस्सी र रोनाल्डो को राम्रो भन्न सुहायो होइन। तर फरक फरक फिल्डको मान्छेलाई तुलना गराउने यो काम प्रकाश सुवेदीजीले बिल्कुल नाजायज गर्नु हो। म उहाँलाई कुनै दिन भेटेँ भने बहस गरौँला। मलाई आज पनि सम्झना छ, एकजना गायक हुनुहुन्छ एस कुमार, उहाँको एउटा प्रोग्राम थियो सिलौटोमा, त्यो बेला भेट हुँदा उहाँले मसँग राम्रो कुरा गरे, सिलौटो होइन सरी, यता जम्का भेट हो कि कहाँ त्यो छ नि, हो त्यहाँ राम्रो कुरा भएको थियो उहाँसँग मेरो, तपाईँको बौद्धिकतालाई कदर गर्छु भन्नुभएको थियो। ठिक छ, मेरो विषयमा तपाईँले बारम्बार अरूलाई किन सोधिरहनुहुन्छ, मसँगै सवाल जवाफ गर्न सिधै मलाई बहसमा बोलाउनुहोस्। मलाई मिडिया मोह भएर भने होइन, मलाई त्यो टेलिभिजनले बोलाइदियोस् भन्ने माया मोह त्यस्तो खालको अनुराग आसक्ति पनि छैन।
कहाँ कम्पेयर गरेको? जयकिशनको रेन्ज यहाँ छ, पुण्य गौतम यहाँ छ यार। त्यो यो अर्को राख्नु हटाइदिनु। हटाइदिए। यो कहाँ हुन, जयकिशन कहाँ छ यार, पुण्य गौतमले के छ भने के?
मलाई भएको चोटपटकको विषयमा पनि होइन,
हो, त्यहाँ म आउँछु दाइ, पहिला यही विषयमा भनौँ न अलिकति।
मैले त्यो हेर्न पाएको छैन, फुल टेक्स्ट त म हेर्दैछु। त्यसरी ठट्टा मजाक गर्ने होइन। ल ठिक छ, ठिक छ, ल।
मलाई भएको चोटपटकको विषयमा पनि रोस्ट गरिएको छ भन्ने कुरा मैले सुने। यसरी क्रूर ठट्टा पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यिनलाई मेरो एउटा ओपन च्यालेन्ज वा सुझाव के हो भने तपाईँ मैदानमा आएर मसँग प्रश्नोत्तरको चुनौतीको सामना गर्नुहोस्, म त्यो भन्न चाहन्छु। र अर्को कुरो, प्रकाश सुवेदीजी, तपाईँले कुनै दिन मैले गरिब दुखी रोगी असहायको लागि 30 लाख मद्दत गरेको कुरा, मेरो एकाडेमिक क्षमता, मेरो अन्य क्षमताको विषयमा राम्रोसँग तपाईँले चर्चा गर्नुभएको छ। तपाईँले बुस्ट गर्नुहोस् भन्न खोजे होइन, तर यथार्थ कुरो गर्नुहोस् न। राजेन्द्र खड्कीजी, तपाईँ मसँग नि धनी हुनुहोला, मसँग पनि जग्गा त छ होइन, घर छ, सबै छ। तपाईँ जति, तपाईँ र मेरो आर्थिक अवस्था उस्तै होला, ल मेरो अलिकति बढी नै होला एकछिनको लागि, तर तपाईँले मैले जस्तो गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख दान गर्नुभएको छ, कहाँ गर्नुभयो तपाईँले? म उहाँलाई यो सोध्न चाहन्छु, तपाईँमा त्यतिखेर नैतिक साहस हुन्छ मेरो आलोचना गर्ने जतिखेर तपाईँले थोरै मात्र पनि दान गर्नुहुन्छ। तपाईँले त जिन्दगीभरि कमाउनु मात्रै सिक्नुभयो। कति निर्माता निर्देशक हाम्रो अगाडि गुवा गुवा रहेका छन् तपाईँको व्यवहारबाट। र अर्को कुरो, पुण्य गौतमलाई कुनै मानव तस्करीको दाग लागेको छैन। मैले मान्छेलाई विदेशमा लगेर छोडेको छैन, कलाकार बनाइदिन्छु भन्दै विदेशमा छोड्ने काम मैले गरेको छैन। तर कुनै कुनै पात्र त थुनिएका पनि छन् नि मानव तस्करीको आरोप लगाएर, यो कुरा ख्याल गर्नुहोला। र यति कुरो म भन्छु, यो सुरुवात चाहिँ कहाँबाट भयो भने उहाँलाई आरिस भएको। हुन त उहाँ र म एउटा प्रोग्राममा सँगै थियौँ एकचोटि होइन, उहाँले मेरो तारिफ पनि गर्नुभएको थियो। उहाँलाई यो आरिस चाहिँ कहाँबाट सुरु भएको रहेछ? हुन त हेर्नुहोस्, यहाँ धेरै कलाकारलाई डिसरेस्पेक्ट गरेको छ। नयाँ पुस्ताको मान्छे ए यो चिनेको छैन को हो यो भन्ने, उहाँको भाषै यस्तो छ, भाषा हेर्नुहोस् कति रुखो छ, ठाडो छ, कस्तो छ। अनि ए ऊ यति हाइटको, ऊ यति हाइट, अब उचाइ त म नि अलि अग्लो होला। जयकिशनजीको फेरि आफ्नो हाइट छ। के उचाइ भन्न खोजेको? हाइट भन्न खोजेको के? भौतिक हाइट भन्न खोजेको कि बौद्धिकताको भन्न खोजेको कि के? जयकिशनजी आफ्नो क्षेत्रको एकदम सफल टप व्यक्ति हो, राम्रो छ, राम्रो नायक हो, मेरो मित्र हो, एकदम उहाँलाई म तारिफ गर्छु मुक्त कण्ठले। तर उहाँको र मेरो फिल्ड नितान्त अलग हो, त्यसकारण हाम्रो कम्पेयर नगरियोस्। यो प्रकाश सुवेदीजीको अज्ञानता हो, उहाँले कम्पेयर गराउनु हो त। उहाँले दुईवटा फोटो देखाएर एउटै फिल्डको मान्छेलाई पो तुलना गराउने। मेरो र गगन थापाजीको देखाइदिया भए हुन्थ्यो होला, अथवा अरू कुनै मान्य सांसदहरूको देखाइदिया भए हुन्थ्यो होला। म त्यो कुरालाई सही ठान्थेँ। अनि अर्को कुरो असह्य कुरो चाहिँ के छ भने, अब यी खड्गीले यो रिस फेरेको भन्छु म, किनभने हर्क साम्पाङज्यूलाई ए त्यो मलाई हर्केको के हैसियत छ र, त्यो यस्तो उस्तो मेरो प्रचण्ड दाईसँग यस्तो थियो उस्तो थियो भनेर भनेका थिए। मैले त्यतिखेर के भनेको थिएँ भने धरानको मेयर साहबलाई तपाईँ मेयर साहब किन भन्नुहुन्न? डोनाल्ड ट्रम्प पनि कसैको भाइ हुनसक्छ, हेलो ब्रदर डोनाल्ड भनेर भन्न सकिन्छ? दाई भाइको साइनो लगाउने हो, his excellency president भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, साइनो सम्बन्ध नभएका हरेक मान्छेलाई भाइ भन्ने, दाई भन्ने, अब भाइ भयो भन्दैमा हेपिहाल्ने। अब दयाहाङको विषयमा चट्ट पण्डित बन्नुपर्छ, जनै लगाउनुपर्छ, अभिनय गर्नुपर्छ अनि मान्छु भन्नुभएको छ। यो कहीँ सुहाउने कुरा हो? मैले लिम्बू राईको अभिनय गरेर हुन्छ पर्दामा, त्यस्तो देखिन सक्छु म। त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो ज्ञानको पनि तह हुन्छ, सीमा हुन्छ। हुन त यी आफैले आफैलाई फाइट गर्ने, बन्दुक बोकेर खोडा बोकेर हिँड्ने मान्छे भनेका छन्। अब प्रकाश सुवेदीजीलाई अस्ति भर्खर दाँत भाँच्छु भनेका मान्छे फेरि यी किन त्यो सोमा आए? प्रकाश सुवेदीजीले किन रेड कार्पेट बिछाउनु हो? हुन त सरी भने जस्तो लाग्छ मलाई। तर एउटै कुरो म के भन्छु भने हर्क साम्पाङज्यूको डिफेन्स गर्यो भनेर उहाँ आग बबला भएको र मलाई गाली गरेको।
र त्यसपछि अब अर्को क्लिप जुन त्यहाँ तपाईँको पर्सनल फोटो देखाएर चाहिँ अब कसरी चिन्नुहुन्छ भनेर सोधेको छ त्यहाँ होइन। र त्यहाँ चाहिँ उनले के भनेका छन् भन्दा उसको र मेरो रेन्जै मिल्दैन, त अब प्रकाश सुवेदी राजेन्द्र खड्कीसँग अब यो को हो र हाम्रो उसँग रेन्जै मिल्दैन भनिरहेका छन्। र तपाईँको त्यहाँ चाहिँ पढाइको कुरा आयो, मकवानपुरमा पढेको कता पढेको भन्छ, तर कहाँको हेटौँडाको हो, यस्ता कुराहरू गरेका छन् उनले होइन। र त्यसपछि उनको कुरा के छ भन्दाखेरि एकचोटि जुन त्यही तपाईँले भन्नुभयो हर्क साम्पाङको इन्टरभ्यूमा उनले चाहिँ प्रचण्डलाई दाई भन्दा उसलाई के को आपत्ति, म प्रचण्डलाई दाई भन्छु, शेरबहादुरलाई दाई भन्छु, केपी ओलीलाई दाई भन्छु, उसलाई के को आपत्ति भनेर उनले त्यो कुरा चाहिँ त्यहाँ गरेका छन् क्या।
बेचरा अब कुरा गऱ्यो, कुराको दुःख। फिल्मी क्षेत्रको उनी हस्ती होलान्, नायक नहीं खलनायक हुँ मैं भन्दै हिँड्लान्, तर बिचरा उनलाई युनिभर्सिटी के कलेज के भन्ने थाहा छैन होइन। त्यसकारण उनले आफ्नो ज्ञान सीमा तह अनुसार कुरा गरेका हुन्।
उनले के अर्ध सूचना पाएका रहेछन् भने म मेरो हेटौँडा मकवानपुर मल्टिपल कलेजमा मैले प्रारम्भिक शिक्षा दीक्षा लिएको हुँ कलेजको, त्योसम्म उनलाई थाहा रहेछ जस्तो लाग्यो। बाँकी कुरा अज्ञानता छ। युनिभर्सिटी भनेको के हो, PhD scholar भनेको के हो, मास्टर्स भनेको के हो, उनलाई सायद यो विषय थाहा छैन। थाहा नभएको कुरामा उनले बोल्नु हुँदैन अनि रेन्ज मिल्दैन, ठिकै भने हो। मेरो अलग फिल्ड हो, उहाँको अलग फिल्ड हो। मलाई फिल्म क्षेत्रको त्यति धेरै ब्रड नलेज पनि छैन, म त्यो फिल्डको मान्छे पनि होइन, म अभिनेता पनि होइन, म कुनै फिल्म पर्दाको पात्र पनि होइन। यो ठिकै हो र रेन्ज नमिल्ने स्वाभाविक हो। उहाँको त जिन्दगी करिब करिब गइसक्यो। म त यो देशको मन्त्री हुन सक्छु, प्रधानमन्त्री हुन सक्छु, यो शक्तिशाली पार्टीको अध्यक्ष हुन सक्छु। मेरो योग्यताले दियो भने मैले भोलि संयुक्त राष्ट्रसङ्घको महासचिव हुने क्षमता राखौँला, किनभने यस्तै मान्छे बन्ने त हो होइन। मैले नोबल पुरस्कार पाउन सक्छु, अति महत्त्वाकाङ्क्षी भएर भन्दा पाउन सक्दैन। थर्ड वर्ल्ड कन्ट्रीको मान्छेले पनि त पाएका छन्। राजेन्द्र खड्गीले पाउने भने त लाइफ टाइम अचिभमेन्ट अवार्ड होला, सामान्य केही उपाधिहरू होला। उहाँले डिजर्भ गर्ने कुरा, उहाँ चाहेर पनि चलचित्र विकास बोर्डको अध्यक्ष बन्न सक्नुहुन्न, तर म बन्न सक्छु, यही फिल्डको दाबी गर्छु। मैले योग्यता बनाउनु मलाई गाह्रो छैन। 10वटा फिल्ममा अफर मैले स्वीकार्ने हो भने शान्तिना गेस्टको भूमिका खेलेर अस्ति दिनेश ऋषि दाईले भन्दै हुनुहुन्थ्यो, हो उहाँ जस्तो मान्छे डिजर्भ गर्नुहुन्छ दिनेश ऋषिले, बरु खड्गीले सक्नुहुन्न, किनभने स्नातक चाहिन्छ, कमसेकम पढेको हुनुपर्छ। त्यसकारण खड्गीले चाहेर पनि बरु चलचित्र क्षेत्र विकास बोर्डको अध्यक्ष हुन सक्नुहुन्न, म सक्छु। मैले चाहेँ भने म नायक पनि हुन सक्छु, किन सक्दिनँ? मेरो फिगर छ, सबै छ, तर म यो फिल्डको मान्छे होइन। सरी टु से, खड्गीजीले चाहेर पनि उहाँ एम्बेसडर हुन सक्नुहुन्न, किनभने उहाँ पढेलेखेको मान्छे होइन। त्यसकारण उहाँले आफ्नो जिन्दगीको अमूल्य समय व्यतीत गरिसक्नुभयो। म चाहिँ भर्खर आफ्नो करियरको पिक आवरमा जाँदैछु। त्यस कारणले गर्दाखेरि यो घमण्ड होइन, आत्मस्वाभिमान हो। मैले जस्तो हो रेन्ज मिल्दैन, उहाँले जिन्दगीभरि कमाउने काम गर्नुभयो, मैले गरिब दुखी रोगी असहायलाई दान गर्ने काम गरेँ। यही हो उहाँको र मेरो फरक।
अनि दाइ अब हामी अन्तिम अन्तिममा छौँ भने त्यहाँ चाहिँ के पनि आयो भने त अहिले अब त्यस्तो तपाईँलाई ऊ मेरो नजिक पनि आउन सक्दैन, को हो र भन्ने टाइप कुरा गरेँ क्या,
किन जानु र, मलाई आवश्यकतै छैन उहाँसँग नजिक जान, होइन। बरु हेर्नुहोस् कुमालेको चक्र, यो मेरो भविष्यवाणी हो। एक दिन उहाँ बुढेसकालमा पुग्दा, उहाँलाई समस्या पर्दा भगवान् श्री पशुपतिनाथको परिसरमा भनेको छु, तपाईँहरूले भिडियो देख्न पाउनुहुन्छ, मेरो छेउमा गिडगिडाइरहेको दृश्य कुनै दिन तपाईँले देख्नुहुन्छ।
त्यो दिन आउँछ।
त्यो दिन आउँछ। उहाँले दयाको याचना, भिख मागिरहेको, दया, मैले दया गर्नुपर्ने स्थितिमा उहाँ पुगेको तपाईँले देख्न पाउनुहुन्छ, किनभने पृथ्वी गोलो छ, यहाँ धेरै कुराहरू फास्ट ट्र्याकमा चल्छन्। म यति दाबी गर्छु।
ओके दाइ, अन्तिममा अब तपाईँ राजेन्द्र खड्कीलाई चाहिँ अब यहाँ कसरी चिन्नुहुन्छ होइन? तपाईँले अब आज यो कुरा आएको नि, तपाईँले राजेन्द्र खड्कीलाई
होइन, म पूर्वाग्रही छैन, आग्रही छैन। उहाँलाई दुःख पऱ्यो भने सहयोग गरौँला, होइन, उहाँलाई आपत्ति पऱ्यो भने सहयोग गरौँला। मलाई उहाँप्रति कुनै त्यस्तो विद्वेष पनि छैन, नराम्रो भावना पनि छैन, मेरो सानो चित्त पनि छैन। म एकदम फ्र्याङ्कली आफ्ना कुराहरू राख्छु, होइन, मनमा केही तुस राख्दिनँ। म देशभक्त मान्छे हो, मानवतावादी मान्छे हो, सङ्घर्ष गरेर आएको मान्छे हो। उहाँको फिल्डमा उहाँ हस्ती होला, म कदरै गर्छु, तर मेरो फिल्डमा म छु, उहाँको फिल्डमा उहाँ हुनुहुन्छ। गाली गलौज गर्ने र वाहियात कुरा गर्ने काम नगरौँ। तपाईँले जब प्रधानमन्त्रीज्यूको विषयमा त्यस्तो कुरा गर्नुहुन्छ, मेरो दाई हो फलाना तिलाना भन्नुहुन्छ, कहाँ दाल तपाईँको कसरी दाई हुन्छ? एकै घरको मान्छे हो, साइनोको मान्छे हो, सबैलाई साइनो लगाएर बोलाउने। तपाईँले भोलि डोनाल्ड ट्रम्प मैले भेटौँला, मैले हेलो ब्रदर डोनाल्ड भनेर बोलाउने मिल्छ? अङ्कल भन्ने यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि पहिला मैले उहाँको जस्तो आचरण शिक्षा पाएको होइन, म अलि सुसंस्कृत घरानाबाट आएको सभ्य फ्यामिलीको मान्छे हुँ। मैले असभ्य बोल्न मिल्दैन, त्यो यहाँ उहाँ मुला यहाँ उहाँ साला यस्तो जस्तो शब्द मैले प्रयोग गर्नु हुँदैन। मेरो नैतिकताले पनि दिँदैन, आचरणले पनि दिँदैन। बाँकी उहाँलाई एउटा अग्रज व्यक्तिको हिसाबले, सिनियर सिटिजनको हिसाबले, कलाकारको हिसाबले मेरो सम्मान नै छ उहाँप्रति।
केही भन्नुहुन्छ अन्तिममा?
होइन, अन्तिममा म यही भन्छु कि प्रकाश सुवेदीजी, तपाईँको हिम्मत र दम छ भने, तपाईँलाई त मैले अब बेला बेलामा संस्कृतका श्लोकहरू भट्ट्याउनुहुन्छ के के, अब मलाई कहिलेकाहीँ त शङ्का लाग्न लाग्यो, कतै पत्रकारले पनि आफ्नो मनोवैज्ञानिक चेतना अथवा आफ्नो क्षमता अनुसारको गेस्ट त बोलाउँदैन, तपाईँ आफ्नो स्तरबाट किन यति तल ओर्लिनुहुन्छ? तपाईँ सक्नुहुन्छ भने खड्गी, राजेन्द्र खड्गीजी र मलाई सँगै राखेर डुएट डिबेट गर्नुहोस्।
ओके, हस् त, thank you so much.
Thank you.